नमः शिवाय, ओम नमः शिवाय, हर हर शम्भो नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर शम्भो नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शम्भवाय च, नमः शङ्कराय च, नमः शिवाय च, ओम नमः शिवाय च। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछु भर्खर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डम्बरू तिम्रो हातैमा, शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकचोटि आउन नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डम्बरू तिम्रो हातैमा।
ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। म त प्राय पशुपतिनाथको दर्शन गर्न आउन पर्दा खाना नखाइकन, व्रत भन्नाले खाना नखाइकन आउने गर्छु। जहिले पनि खाना खाएर कुनै पनि मन्दिरमा बाटोमा हिँडेको अवसरमा दर्शन गर्ने बाहेक अब धुपबत्ती गर्छु, दर्शन गर्छु, पूजा गर्छु भनेर कुनै पनि मन्दिरमा गइन्छ भने खाना नखाइकन जाने चाहिँ मेरो बानी छ, त्यो गर्छु।
हामी चाहिँ खासमा अपाङ्गता भएको व्यक्तिहरू पनि हो होइन, उहाँको चाहिँ हात छैन, म पनि आँखा कम देख्छु होइन। अनि हामी यहाँ आउने क्रममा चाहिँ यहाँ जुन पशुपति विकास कोषले चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ छुट्टै लाइन, छुट्टै सुविधा भन्नुहुन्छ, तर हामी यहाँ आउने क्रममा चाहिँ हामीले धेरै दुःख कष्टहरू सहेर हामी भित्र दर्शन गर्न पनि हामीलाई एकदमै गाह्रो भइरहेको छ होइन। जुन जसरी उहाँहरूले भन्नुहुन्छ त्यो कुरा चाहिँ अलिकति व्यवहारिकता अनि प्लस उहाँहरूले बोल्ने बोली पनि हुन्छ नि, हामीलाई त अलि हामी यसै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेपिरहेको अवस्था छ होइन। त्यसमा पनि उहाँहरूले हामीलाई गर्ने व्यवहार, हामी साँच्चै अपाङ्गता भएको व्यक्ति भएर हामीलाई यसरी बोल्नु भएको हो कि होइन, हामी मन्दिरै आउनु नहुने, हामी दर्शनै, हाम्रो पनि जति अरूको अधिकार छ हाम्रो पनि त्यति नै अधिकार छ होइन। होला हामी लाइनमा बस्न सकिन्न, त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि हामीलाई गर्ने व्यवहार, उहाँहरूको बोलीचाली अलिकति मिठो भयो भने पनि हामी पनि अरू समान छौँ है भन्ने हामीलाई फिल होस् होइन। यो कुरा चाहिँ जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूसम्म चाहिँ पुगोस् भन्न चाहन्छु।
अब जस्तै भक्तजनहरूलाई त थाहा हुन्न डाइरेक्टली, अब हामी अपाङ्गता भएको व्यक्ति हो भनेर सबैलाई भनेर हिँड्न पनि हामीलाई अप्ठ्यारो हुन्छ। अनि अपाङ्गता भएको व्यक्ति अनि र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ छुट्टै लाइन, अनि जुन भक्तजनहरूले पनि उहाँहरूले डाइरेक्टली नभने पनि पछि हाम्रो यस्तो समस्या हो, हामी यसरी आयौँ भनेर बिचमा भित्र गइसकेपछि त बिचमा लाइन छिर्दा उहाँहरूले हामीलाई हेर्ने नजरहरू फरक हुन्छ। त्यही भएर भक्तजनहरूलाई पनि गेटैदेखि अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिकहरूलाई चाहिँ प्राथमिकता दिनुहोस् है भनेर उहाँहरूलाई चाहिँ सूचना गऱ्यो भने हामीलाई उहाँहरूले पनि राम्रो व्यवहार गर्नुहुन्थ्यो होला। हामी पनि मन्दिर आइसकेपछि अरू जुन भक्तजनहरूसँग हामीले डिस्कस गर्दाखेरि चाहिँ नराम्रो फिल हुन्छ क्या हामीलाई।
सुरुमा गेटबाट छिर्दाखेरि त सहजै भयो, तर भित्र मन्दिर छेउमा पुगिसकेपछि चाहिँ अलिकति लाइन बस्दा चाहिँ असहज भयो। किनभने त्यहाँनिर चाहिँ अब मैले मास्क लगाएर गएको थिएँ होइन, अनि अब देख्न पनि देख्नु भएन होला उहाँले, तर अपाङ्गता भनेपछि मैले चाहिँ साथीलाई डोरा लिएर गएको होइन, म साथीको भोलिन्टियर हो, साथी पछाडि नदेख्ने हुनुहुन्छ भन्दा भन्दै पनि तिम्रो दिमाग ठिक छ, तिमी कतिजनाको लाइन मिचेर आयौ भनेर भन्नुभयो कि यसरी बाटो छेकेर चाहिँ मलाई जान दिनु भएन कि। मैले भने मेरो पछाडि नदेख्ने साथी हुनुहुन्छ, मैले साथी लिएर आएको, उहाँले मलाई जान नै दिनु भएन। अनि त्यसपछि मैले भने किन त्यसो गर्नुहुन्छ, हामी पनि त दर्शन गर्न आएको हो, हामीले पनि त पाउँछ, सब भगवान् भनेको सबैको हो होइन, सो इच्छा भनेको सबैको इच्छा हुन्छ, अधिकार सबैको छ होइन, सम्मान बाँच्न पाउने हरेक कुराको होइन, एउटा धार्मिक होस् होइन। त्यो भइसकेपछि चाहिँ अनि उहाँले चाहिँ मलाई कुट्नै खोज्नुभयो कि यस्तो गर्नुभयो, अनि दाइ तपाईँ चुप लाग्नु भन्नुभयो कि साथीले। अनि त्यसपछि चाहिँ हामी अपाङ्गता भएको व्यक्ति भनिसकेपछि एकजनालाई चाहिँ आँखा नदेख्ने भनेपछि बुझ्नुभयो, ल छोडिदिनु चुप लाग्नु भन्नुभयो। अनि उहाँ सुई सुई जानुभयो। उहाँले चाहिँ मलाई चाहिँ दिमाग त ठिक छ भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्यो कि, अनि त्यसपछि नबुझिकन नराम्रो लाग्यो, किनभने उहाँले एक्कासी त्यसरी बोल्न चाहिँ हुँदैन थियो, त्यसो बोल्नुभयो। अलिकति हामीलाई चाहिँ जतिसुकै सेवा सुविधा भए पनि मान्छेले बुझिदिनु हुन्न, त्यो चाहिँ अलिकति नराम्रो लाग्छ होइन।
शिव शङ्कर भोला दर्शन दिए के होला, शिव शङ्कर भोला दर्शन दिए के होला, शिव शङ्कर भोला दर्शन दिए के होला, शिव शङ्कर भोला दर्शन दिए के होला। हरि हरि।